2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प र त्यसपछि वैशाखकै 29 गते गएको ठूलो पराकम्पका कारण क्षति भएको धुलिखेल सिन्धुली बर्दिवास बीचमा निर्मित बीपी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा भएको क्षतिको पुनर्स्थापना कार्य सम्पन्न भएको छ। जापान सरकारको सहयोगमा सञ्चालित यो परियोजना सम्पन्न गर्न करिब 18 महिना लागेको थियो भने 41,000 जना भन्दा बढी प्राविधिक जनशक्तिले परिश्रम गरेका थिए। जापान सरकारको अनुदान सहयोगमा 20 वर्ष लगाएर विभिन्न 4 चरणमा निर्माण गरिएको देशकै छैटौं महत्त्वपूर्ण राष्ट्रिय राजमार्ग धुलिखेल सिन्धुली बर्दिवास सडक पनि उद्घाटन भएको 2 महिनामा नै भूकम्पको चपेटामा पर्न गयो। कुल 160 किलोमिटर लम्बाइको यो सडकको निर्माण सन् 1996 मा सुरु भएर सन् 2015 मा सम्पन्न भएको थियो। विक्रम सम्वत 2072 को महाभूकम्पले यो सडकको 24 खण्डहरूमा क्षति पुर्याएको थियो। छोटो दूरीबाटै काठमाडौँलाई तराईसँग जोड्ने यस महत्त्वपूर्ण सडकको विभिन्न खण्डमा पुर्याइएको क्षतिलाई मर्मत गरी तत्काल यातायात सुचारू गर्न जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको पाइलट प्रोजेक्ट 2 मार्फत अति आवश्यक पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिएको थियो। यस सडकको दिगोपनका लागि पनि पुनर्स्थापना कार्य छिटोभन्दा छिटो गर्न निकै नै जरुरी थियो, किनकि तत्कालका लागि गरिने आपतकालीन सुधार कार्यले मात्रै दीर्घकालीन यातायात सञ्चालनको सहजता सुनिश्चित गर्दैन थियो। त्यसैले नेपाल सरकारको अनुरोधमा जापान सरकारले भूकम्पबाट क्षति भएको सडक खण्डहरूको पुनर्स्थापना गर्न सहयोग गरेको हो। यही सन्दर्भमा सन् 2017 मा जापान सरकारको सहयोगमा सडकमा भूकम्पबाट क्षति भएका सडक खण्डहरूको विस्तृत अध्ययन गरिएको थियो। सोही अध्ययनको आधारमा क्षतिग्रस्त सडक खण्डमा पुनर्स्थापना कार्य सम्पन्न गर्न नेपाल सरकार र जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाबीच सन् 2018 अक्टोबर 25 मा सम्झौता सम्पन्न भयो। यसै सम्झौतामा आधारित रहेर 22 नोभेम्बर 2018 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक विभागलाई भूकम्पबाट प्रभावित सिन्धुली सडकमा पुनर्स्थापना कार्य सञ्चालन गर्न स्वीकृति प्रदान गरेको थियो। त्यसपछि जापानी परामर्शदाता इन्जिनियरिङ कम्पनी निप्पोन कोइले तयार गरेको क्षतिग्रस्त ठाउँको विस्तृत सर्वेक्षण र डिजाइनको आधारमा क्षतिग्रस्त ठाउँको पुनर्स्थापना कार्य सुरु भयो। जापानको लागि अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले कार्यान्वयन निकायको रूपमा जिम्मेवारी लियो। परामर्शदाता इन्जिनियरिङ कम्पनी निप्पोन कोइ र सडक विभागले कामको अनुगमन गरेको थियो। यो पुनर्स्थापना कार्यको जिम्मा जापानको प्रतिष्ठित निर्माण कम्पनी हाजामा आन्दो कर्पोरेसनलाई दिइयो। यो कम्पनीले नेपालको स्वच्छन्द निर्माण सेवा कम्पनीलाई पनि सहकार्यको लागि साथ लियो। यसरी विभिन्न 5 स्थानमा गरिएको पुनर्स्थापना कार्य सम्पन्न गर्न करिब 18 महिना लागेको थियो भने झन्डै 42,000 दक्ष कामदार, प्राविधिक तथा इन्जिनियरहरूले यसमा काम गरेका थिए। सडक पुनर्स्थापनाको लागि निर्माण कार्य सञ्चालन गरेका 5वटै स्थानहरू भौगोलिक रूपमा निकै विकट थिए। अत्यन्तै भिरालो ठाउँमा रहेकाले निर्माण सामग्री कार्यस्थलसम्म पुर्याएर काम सम्पन्न गर्न निकै कठिनाईको सामना गर्नु परेको थियो। निर्माणमा प्रयोग गरिएका उपकरणलाई क्रेनको सहायताले निर्माण स्थलसम्म पुर्याइएको थियो भने कामदारहरूले डोरीमा झुन्डिएर काम गर्नु परेको थियो। जटिल भूबनोट र कमलो भौगर्भिक अवस्थामा रहेको भिरालो ठाउँमा बनाइने संरचनाको कारण निर्माणमा प्रयोग गरिएका सामग्रीहरूको गुणस्तरमा निकै ध्यान पुर्याइएको थियो। यहाँ प्रयोग भएका निर्माण सामग्रीमध्ये सिमेन्ट, छड, बालुवा र गिट्टी बाहेक अधिकांश निर्माण सामग्रीहरू जापानबाटै झिकाइएको हो। यस सडकमा पुनर्स्थापना कार्य गरिएका स्थानहरू बीपी राजमार्गको खण्ड 2 अन्तर्गत पर्ने 17+400, 33+440, 33+695 र खण्ड 3 अन्तर्गत 11+620 र 15+520 रहेको छ।
यी 5 खण्डमध्ये सिन्धुलीको ढुङ्ग्रे भन्ज्याङ स्थित 17+400 मा क्षति भएको 30 मिटर लम्बाइको सडक खण्डलाई स्थिर गर्न बाटोभन्दा 80 मिटर तलको गल्छीदेखि नै विभिन्न संरचनाहरूको निर्माण गर्नु परेको थियो। सबैभन्दा तल तारजाली सहितको चेकड्याम, त्यसको माथितिर भेजिटेसन ब्याग सहितको संरचना, त्यसभन्दा माथि high intensity net with rock bolt र सबैभन्दा माथि crib work with anchor tendon सहितको संरचना निर्माण गरिएको छ। माथिल्लो भागमा निर्माण गरिएको संरचनालाई स्थिर राख्न 90 सेन्टिमिटर गोलाइको प्वाल खोपी 15 मिटरसम्म लामो फलामको रडहरूलाई जमिनभित्र पठाएर सिमेन्टको घोलले ग्राउटिङ गरी बाहिरी सतहमा नटले कसिएको छ। त्यसैगरी खण्ड 2 अन्तर्गत 33+440 को 35 मिटर, 33+695 को 30 मिटर र खण्ड 3 अन्तर्गतको 11+620 को 28 मिटर र 15+520 को 66 मिटर लम्बाइमा एचबिम प्रविधिको प्रयोग गरी एकै किसिमको संरचनाहरू निर्माण गरिएको छ। साथै संरचनाहरू निर्माण गरिएको दायाँ बायाँ र माथितिरको ढुङ्गा माटो खस्न र बग्न नपाओस् भनी विशेष किसिमको तारजाली बिछ्याएर लामा लामा फलामका रडहरू जमिनभित्र छिराएर नटले कसिएको छ। विभिन्न खण्डको पुनर्स्थापना कार्यमा प्रयोग भएका निर्माण सामग्रीहरू यस प्रकार छन्। जापानमा प्रयोग हुँदै आएको यो प्रविधि नेपालमा भने भूकम्पबाट क्षतिग्रस्त बीपी राजमार्गको पुनर्स्थापना कार्यमा पहिलो पटक प्रयोग गरिएको हो। यो निर्माणसँगै पर्यटकहरूको समेत मन लोभ्याउन सफल यो सडकमा दिगो रूपमा यातायात सञ्चालनमा ल्याउन सकिने भएको छ।
यो बाटो त किन नहिँड्नु नि, अब यही आफ्नो घरै यहाँ परेपछि त पहिले त अब यस्तो बाटो थिएन है, जहिले पनि अब पैदल यात्रा हिँड्नु पर्थ्यो यहाँबाट सिन्धुली जानु। यो बाटो आइसकेपछि अब यही बाटोमा चाहिँ गाडी चलाएर चाहिँ अब जे होस् आफ्नो जीविका उपार्जन गर्नुपर्छ भन्ने एउटा योजना बनाइरहेको छु मैले चाहिँ।
बाटोमा आफैले मोटर चलाउँदा कस्तो लागिरहेको छ?
धेरै रमाइलो लागिरहेको छ धेरै। अब किनभनेदेखि अब पहिले अब हिँडेर जानु पर्थ्यो भने अहिले आफैले गाडी चलाइरहेको छु, रमाइलो त भइहाल्छ नि। धेरै सुविधा छ नि अहिले। अब पहिलेदेखि तलबाट नुनसम्म बोकेर लिएर आउनु पर्थ्यो भनेदेखि अहिले अब यहीँसम्म गाडीले ल्याइदिन्छ, आफ्नो घरसम्मै पुग्छ।
अब यो बाटोसँग जिन्दगी कसरी बिताउन विचार छ?
यही हाम्रो त हाँसी खेली यही बाटोमा गाडी कुदाउने, हामीहरू रमाएर यही बाटोमा आफ्नो गाउँघरमा गाडी चलाउनु पाइन्छ।
मेरो त यो पहिलोचोटि हो होइन, एकदमै रमाइलो लाग्यो कि यस्तो म त अचम्मै लाग्यो भने एकदम घुम्ती घुम्ती, अब त्यति डर पनि लागेन होइन, एकदम रमाइलो लाग्यो।
पहिला एकदम दुर्गम थियो, हामी यहाँ हिँडेर आउँदा पनि एकदम गाह्रो थियो के, हामीलाई 2-3 घन्टा लाग्थ्यो तलबाट यहाँ आउँदासम्म। अहिले राम्रो छ।
यस्तो प्रगति भएको यस्तो ठाउँमा पनि है, अति नै राम्रो लाग्यो मलाई त।
घुम्तीकै बाटो त नेपालमा जहाँ पनि छ होइन, तर यस्तो राम्रो बाटो चाहिँ सायद छैन होला।